गुरु, यो संसारमा कोही मानिसहरू सुखी र धनी छन् भने कोही दुखी र गरिब छन्। किन यस्तो भएको हो? के मानिस जन्मदा नै यस्तो लेखेर आएको हुन्छ? के गरिब र दुखीहरू पनि सुखी र धनी बन्न सक्छन्?
सुजन भण्डारीजी, हेनरिक फोर्ड जसले फोर्ड कार निर्माण गरे, उनी एउटा सामान्य परिवारमा जन्मेका थिए। उनले धरतीमा पहिलोचोटि सबैको घर घरमा पुग्न सक्ने व्यावसायिक कारको सपना देखे। याद राख्नुहोस्, जब हेनरिक फोर्डले यो सपना देखिरहेका थिए, यो विचार गर्दै थिए, त्यो बेला कार भनेको राजा महाराजाको, धनीमानी मान्छेको मात्रै कमोडिटी थियो। जो सबभन्दा समाजमा उच्च वर्ग थिए उनीहरूसँग मात्रै कार हुन्थे। उनले यस्तो कारको कल्पना गरे त्यो बेला हरेक मान्छेले किन्न सक्ने, सामान्य मान्छेले किन्न सक्ने जस्तो कारको निर्माण गर्नुपर्छ। यसो भन्दा सबै हाँसे, बट यो पनि हुन सक्छ र कार भनेको महँगो टेक्नोलोजी हो, त्यसकारण यो महँगो टेक्नोलोजी भएकोले यसको पैसो बढ्छ। बढेको पैसोलाई सामान्य जनताले एफोर्ड गर्न सक्दैन, किन्न सक्दैन। बढेको यस्तो बेसा भाउ बढ्दो छ, कार कसरी किन्न सक्छ भन्ने उनीहरूको तर्क थियो। तर सबैको तर्कको बावजुद पनि हेनरिक फोर्ड लागिरहे, यस्तो कार बनाउँछु जुन कार घर घरमा पुग्छ, सस्तोमा कार बनाउने। खोज गर्दा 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 एक दिन उनले सस्तो कार संसारमा ल्याइछाडे। त्यसपछि त सबैको साझा भयो कार, घर घरमा पुग्यो car. Can you imagine it? यसरी सस्तो कार निर्माण गर्नुको पछाडि उनको विचार थियो, सक्छु म यो सस्तो कार निर्माण गरेर छाड्छु। गर्ने त्योभन्दा अगाडि त्यो रियालिटी थिएन, वास्तविकता थिएन, त्यो सपना थियो। अब के बुझ्नुपर्छ भन्नाले सबै यथार्थको जननी सपना हो। त्यसैले बन्धु, हामी गरिब छौँ यो समस्या होइन, हामीसँग गरिब विचार छ, यो हाम्रो समस्या। हामीसँग पैसो छैन यो समस्या होइन, हाम्रो मानसिकता दरिद्र छ। किनकि मानसिकता महान भयो भने मात्रै त्यो महान मानसिकता बीजको रूपमा रहन्छ, त्यो बीजबाट मात्रै महान रियालिटी जन्माउँछ। त्यसकारण हामीसँग करोडौँ पैसा छैन यो समस्या होइन, हामीले करोडौँ रुपियाँको सपना पनि देख्दैनौँ, समस्या यो। किनकि हामीलाई करोडौँ रुपियाँको सपना देख्नै डर लाग्छ। हामीले सपनामा पैसा पाउँदाखेरि पनि कति पाउँछौँ त भन्नाले हाम्रो हैसियतले 2-4 हजार मात्रै खोज्छौँ सपनामा पनि, अनि सपनाले ला भनेर 2-4 हजारै देख्न ल। सपना महान हुनुपर्छ। अतः हामी गरिब छौँ या हामी धनी छैनौँ भन्ने कुरा हेनरिक फोर्डबाट सिक्नुहोस्। उनी गरिब थिए अनि उनले सपना देखे म धनी हुन्छु, अनि केबाट धनी हुन्छु त भन्नाले उनी कार मेकानिजमसँग जोडेको मान्छे, त्यसकारण उनले त्यो कारको व्यवसायबाट नै उनी धनी हुने सपना देखे, कार आविष्कार गरे, धनी भयो। त्यसपछि पनि उनले एउटा अझै आफ्नो भिजनलाई, आफ्नो सपनालाई जारी राखे। अब ठुलो कार बनाउने, ट्रक जस्तो। त्यो बेला थिएन व्यावसायिक रूपमा ठुलो कार बन्ने कसैले सपना नै गरेको थिएन, सपना देखेकै थिएन। उनले सपना देखिरहेको बेलामा सबैले उनलाई मूर्ख भने, उनका इन्जिनियरले भने सर यो सक्दैन, V8 engine भन्छ उसलाई टेक्निकल भाषामा, जुन ट्रक जस्तो ठुल्ठुलो गाडीमा लाग्छ, त्यस्तो इन्जिन त बनाउनै सक्दैन व्यावसायिक रूपमा, साह्रै महँगो पर्छ। त्यसकारण यो सपना छोडिदिनुहोस्, यो अवैज्ञानिक छ। हामी इन्जिनियरहरू हौँ, हाम्रो प्रतिवेदन यही हो, हाम्रो निवेदन यही हो कि हामी सक्दैनौँ। हेनरिक फोर्डले भने मेरा प्यारा इन्जिनियर भाइहरू, म लगानी गर्छु, तपाईँहरू खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्।
किनकि असम्भव र सम्भव भन्ने मान्छेले निर्माण गर्ने कुरा हुन्। यो कुरा मैले राम्ररी बुझेको छु। याद राख्नुहोस्, यो कुरा असम्भव र सम्भव भन्ने कुरा मान्छेले निर्माण गर्ने कुरा हुन्। यो मैले राम्ररी बुझेको छु। त्यसकारण म लगानी गर्छु, खोज गर्नु, अनुसन्धान गर्नु नभन्दै उनको पाँचौँ पल्टको खोजमा भनिन्छ V8 engine आए, ट्रकहरूको आविष्कार भए र उनी संसारकै एक अमर पात्र, संसारकै सबभन्दा धनी मान्छेमध्ये एक बन्न सफल भयो। त्यसकारण धनी गरिब भनेको मनले बनाउने कुरा हो। हेनरिक फोर्डले पछि के भने, when you say I can or I can't, you are right. जब तपाईँ भन्नुहुन्छ म सक्छु, त्यो बेला तपाईँ ठिक भन्नुभएको छ, अनि सक्दिनँ भन्दा पनि ठिक भन्नुभएको छ। किनकि सक्छु भन्यो भने सक्ने हुन्छ तपाईँ, सक्दैन भन्यो भने नसक्ने हुन्छ तपाईँ। त्यसकारण तपाईँको शब्दले तपाईँको रियालिटी निर्माण गर्छ। त्यसैले तपाईँ गरिब किन, मान्छेहरू गरिब किन त भन्नाले उनीहरूसँग सपना छैनन्। याद राख्नुहोस्, मेहनतले मात्रै धनी हुँदैनन्, गलत कुरा। मेहनत आधा सत्य हो। मेहनत त यो देशमा किसान र मजदुरले जस्तै कसले गर्लान्, तर उनीहरू जिन्दगीभर गरिब रहन्छन् मेहनतको बावजुद। किन त भन्नाले त्यहाँ सपना हुँदैनन्, मेहनत मात्रै हुन्छ। कतिपय यस्ता मान्छे हुन्छन् जसको सपना मात्रै हुन्छ, मेहनत हुँदैनन्। उनीहरू किसान मजदुर हुँदैनन्, उनीहरू पागल हुन्छन्। सपना मात्रै ठुलो साँच्ने, काम नगर्ने पागल हुन्छन्, किसान मजदुर हुँदैनन्। अनि परिश्रम मात्रै गर्ने, सपना नसाँच्ने किसान मजदुर हुन्छन्, कमजोर जिन्दगी बाँच्छन्। याद राख्नुहोस्। त्यसकारण यहाँ दुई कुराको जोड चाहिन्छ कि ठुलो सपना, ठुलो भिजन, मैले जे पनि गर्न सक्छु, म धनी बन्न सक्छु भन्ने भिजन र त्यही अनुरूपको कर्म। र कर्मको कुरा गर्दा मैले भन्नुपर्छ, भिजन जसरी ठुलो हुनुपर्छ, उद्देश्य जसरी ठुलो हुनुपर्छ, त्यस्तै सबभन्दा इम्पोर्टेन्ट कुरा के त भन्नाले भिजन लिइसकेपछि कर्म 6-7 घन्टा काम गरेर गरी टोपल्ने नेपाली बानी चाहिँ कामै छ। संसारमा जो जति मान्छे सफल भए, महान भए, तिनीहरूले कम्तीमा 12 घन्टा दैनिक, बढीमा त 18-20 घन्टा काम गरेको पनि पाइन्छ। Can you imagine? 18-20 घन्टा काम गरेर उनीहरू अगाडि बढेका हुन्। त्यसकारण त्यहाँ दुई कुरा छन्, एउटा महान सपना हुनु पर्यो अनि महान सपना साकार गर्नको लागि अटुट कर्म, अजस्र कर्म, सहस्र अजस्र कर्म चाहिँ जारी राख्नु पर्यो। अनि त्यसपछि चाहिँ गरिब मान्छे धनी बन्छ, नभए धनी हुने मान्छे गरिब बन्छ।
उहाँ सोध्नुहुन्छ, गुरुदेव, म तपाईंबाट अत्यन्तै प्रभावित छु। तपाईंको तर्कपूर्ण प्रस्तुति मेरो प्रेरणाको स्रोत हो। म तपाईं जस्तै बन्न चाहन्छु, के सम्भव छ?
सम्भव छ मित्र। यसलाई रोल मोडलिङ भनिन्छ। हैन, जो मान्छे जो जस्तो बन्न चाहन्छन् त्यसको लागि उसको लागि एउटा रोल मोडल चाहिन्छ। भ्लादिमिर राइकोभ भन्ने रसियन मनोवैज्ञानिकले एउटा कन्सेप्टै ल्याएको छ, आर्टिफिसियल रिइन्कार्नेसन भनेर। हैन, रिइन्कार्नेसन भनेको पुनर्जन्म, तर यो आर्टिफिसियल्ली कसैको पुनर्जन्म गर्न सकिन्छ। जसरी तातोको अगाडि बस्यो भने हामी तातो हुन्छौँ, हिउँको अगाडि बस्यो भने चिसो हुन्छौँ। त्यस्तै जो मान्छेप्रति हाम्रो गहन लगाव हुन्छ, गहन प्यार हुन्छ, अर्को शब्दमा त्यो मान्छे जस्तो हुने यदि कर्म जोडियो भने भइहाल्यो। उसले जसरी खान्छ, ऊ जसरी उठ्छ, जसरी बस्छ, उनले जे जे गर्छ त्यो जम्मै कुरालाई मोडलको रूपमा आफ्नो जीवनमा ल्याउने हो भने यो कुरा सम्भव छ। अब यो कुरालाई इलुस्ट्रेट गर्नको लागि, यसलाई चाहिँ चित्रण गर्नको लागि ओ.जे. सिम्पसन भन्ने कुनै जमानामा फुटबलका महान प्लेयर थिए ओ.जे. सिम्पसन। तर ओ.जे. सिम्पसन सानो छँदा रबर्ट ब्राउन भन्ने एकजना खेलाडी थिए जो त्यो बेला टप थिए। हेर्नुहोस्, फुटबलको इतिहासको कुरा भयो। अनि त्यो बेला जब ब्राउन चाहिँ टप फुटबल खेलाडी थिए, ओ.जे. सिम्पसन सानै थिए। अनि उनले मानसिकता के बनाए त भन्नाले, एक दिन म महान फुटबल खेलाडी बन्छु।
महान त बन्ने, तर कस्तो महान बन्ने? महान बन्नको लागि एउटा रोल मोडल चाहिन्छ। त्यो रोल मोडल उनको को थियो त भन्नाले ब्राउन थियो। म ब्राउन जस्तो बन्छु, त्यो मानसिकता उनले भित्रैदेखि पालेको, म ब्राउन जस्तो हुन्छु। अनि एक दिन चाहिँ ब्राउन रङशालाबाट बाहिर निस्केको बेलामा ओजे सिम्पसनले टक्क रोके उनलाई, सर नमस्कार, मलाई अटोग्राफ दिनुहोस्, म हजुरको ठुलो फ्यान, हजुरको सबै थाहा छ मलाई, हजुरको सबै रेकर्ड थाहा छ, हजुरको सबै खेलको बारेमा थाहा छ, हजुरको सबै बायोग्राफी थाहा छ मलाई, हजुरका सबै फोटाहरू जति निस्के पेपरमा मेरो वालभरि टाँसेर राखेको छु र हजुरको सबै रेकर्डलाई एक दिन म तोड्छु भनिदिए। भनेपछि रबर्ट ब्राउन झस्के, को मान्छे यो, म टप मान्छे फुटबलमा, मेरो सबै रेकर्ड तोड्ने रे, तोड्नु त ठिकै छ, एक न एक दिन त कसैले कसैले त तोड्छन् नै, तर यो को केटा हो भनेर यसरी हेर्दा उनी मुसुक्क हाँसे। किन भन्नाले त्यो फुटबलको सबै रेकर्ड तोड्छु भन्ने ओजे सिम्पसन त्यो बेला खुट्टा बाङ्गो भएर स्टिल लाएर, खुट्टामा स्टिल लाएर हिँड्नु परेको थियो, लङ्गडाइ लङ्गडाइ। Can you imagine? त्यसकारण उनी मुसुक्क हाँसे, मोरा लङ्गडो मनमा नै भने होलान्, मेरो रेकर्ड खुट्टा ठिक भएकाहरूले त तोड्न सकिरहेको छैन, त मोराले तोड्ने यो त सम्भवै छैन। त्यसकारण उनी मुसुक्क हाँसेर सुट्ट गए। तर कालान्तरमा यो लङ्गडो केटाले यति मेहनत गरे, यति परिश्रम गरे, एउटा सपना उनको थियो नै रबर्ट ब्राउन जस्तो हुने, उसको रेकर्ड तोड्ने, अनि अर्को उनको चाहिँ मेहनत, खुट्टाले छेकेन फुटबल खेलाडी बन्नको लागि सबै रेकर्ड तोडिदियो उनले। Can you imagine? OJ Simpson शीर्षकमा नेटमा सर्च गर्नुहोस्, धेरै इन्फर्मेसन्सहरू थाहा पाउनुहुन्छ। त्यसकारण मित्र, कोही जस्तो बन्नलाई केही गर्नु पर्दैन, उसको बारेमा थाहा पाउनु पर्यो, उसलाई प्यार गर्नु पर्यो र उनले जे जे गरे त्यो सबै कुरालाई नक्कल गर्नु पर्यो। हाम्रो ठाडो शब्दमा उनले जसरी खान्छन्, जसरी बोल्छन्, जसरी उठ्छन्, जे गर्छन्, त्यो सबै कुरा यदि तपाईँले मोडलिङ गर्न सक्नुभयो भने छिटोभन्दा छिटो अरू जस्तो बन्न सकिन्छ, जसलाई तपाईँ प्रेम गर्नुहुन्छ।
गुरुदेव, म मेडिकल इक्जाम ट्राई गर्दैछु, तर पढ्दा भूत र भविष्यको विचार आउँछ। एकोहोरो र उदास हुने पनि नेचर छ। सफलता पनि पाएकी छैन। धेरै सोच्ने बानीले मेरो पढाइलाई धेरै ह्याम्पर गरेको छ। म के गरौँ?
गायत्रीजी, सबभन्दा पहिला यो वचनलाई सम्झनुहोस्, याद गर्नुहोस्, you are what you eat. तिमी त्यही हौ जे तिमी खान्छौ। आज तपाईँको सारा समस्या जुन दर्शाइरहनु भएको छ त्यसको पछाडि भोजनले बोलिरहेको छ। तपाईँको भोजन गतिलो छैन। भोजन गतिलो नभएपछि गतिलो केमिकल बन्दैन, गतिलो केमिकल नपुगेपछि यस्तै यस्तै परिणामहरू आउँछन्। अतः बुझ्नुपर्ने कुरा के हो भने गायत्रीजी, भोजनलाई फेर्नुहोस्। कम्तीमा बिहानको भोजनमा फलफुल मात्रै लिनुहोस्। याद राख्नुहोस्, दुई किसिमका भोजन छन्। एउटा चाहिँ एनर्जाइजर, एनर्जी दिने, शक्तिवर्धक, र अर्को चाहिँ शरीरलाई सफा गर्ने, हिलिङ फुड जसलाई भनिन्छ, आफूलाई चाहिँ स्वस्थ पार्ने। त्यस्तोमा फलफुल र तरकारी पर्छ। त्यसकारण बेलुकाको खानामा भले ही तपाईँले जे खानुहोस्, किनकि बेलुका कार्बोहाइड्रेट खानै पर्ने हुन्छ। कार्बोहाइड्रेट भनेको चामल या मकै या गहुँ, त्यो खाएपछि निद्रा लाग्न सजिलो हुन्छ। बिहान हामीलाई निदाउनु त छैन, अल्छी हुनु त छैन। त्यसकारण बिहान भात चाहिँ सकभर खाँदै नखानु, खानै पर्यो भने भात चाहिँ एक गाँस दुई गाँस मात्रै खानुहोस्, अरू जम्मै तरकारी र फलफुल खाएर हेर्नुहोस्। एक हप्तासम्म फलाहारमा बसेर हेर्नुहोस्, दुध पनि नखानुहोस्, फल मात्रै, तरकारी मात्रै अनि ड्राई फ्रुट्स मात्रै खाएर हेर्नुहोस्, फ्रेसनेस चाहिँ बनिरहन्छ। किनकि भिटामिन्स र मिनरल्सले तपाईँलाई सुताउँदैन, अल्छी पार्दैन। कार्बोहाइड्रेटले तपाईँलाई थकान दिन्छ, अल्छी दिन्छ। भाते निद्रा भनिन्छ नि, भात खाइसकेपछि निद्रा लाग्छ। अतः बिहानको भोजन फेर्नुहोस् अनि त्यसपछि व्यायाम अनिवार्य रूपमा जोड्नुहोस्। केही नभए पनि रनिङ गर्नुहोस्, केही नभए पनि वाकिङ गर्नुहोस्, सक्नुहुन्छ भने योग गर्नुहोस्, जिम गर्नुहोस्, धेरै किसिमका व्यायाम छन्, 20 मिनट व्यायाम गर्नुहोस्। अनि पढ्न अगाडि 10देखि 20 मिनट प्राणायाम गर्नुहोस्। प्राणायामपछि अक्सिजन बढ्छ ब्रेनमा र त्यो अक्सिजनको कारणले ब्रेन एलर्ट हुन्छ। त्यो एलर्ट अवस्थामा पढ्दा बुझिन्छ।